पार्टी एकता हुँदा 441 जनाको केन्द्रीय समिति बनेको हो। यो 441 जना मध्ये हामी 315 जनाको उपस्थितिमा केन्द्रीय समितिको बैठक बस्यौँ र बहुमत केन्द्रीय सदस्यहरूको हस्ताक्षरसहित निर्वाचन आयोगमा हामीले माइनेट बुझाएका छौँ। संविधान, कानुन, निर्वाचन ऐन सबै अनुसार यो आधिकारिक नेकपा, यसको नाम, चुनाव चिन्ह यो हामीसँगै रहन्छ र रहनुपर्छ। यसलाई छिटो टुङ्ग्याइदिनु पर्यो निर्वाचन आयोगले भन्नको निम्ति निर्वाचन आयोगमा हामी पार्टीका सबै केन्द्रीय सदस्यहरू जसले हस्ताक्षर गरेका थियौँ, हामी आयोगमै गएर उपस्थित भएर हस्ताक्षर गर्ने भनेर आएका हौँ आज। यद्यपि हामी सबैले भित्र जान दिएको छैन, हाम्रा मुख्य नेताहरू जानुभएको छ कि हामी सशरीर उपस्थित भएर निर्वाचन आयोगमा हामी छौँ। हामी यो नेकपाको संस्थापनमै छौँ। नेकपा हाम्रो हो, नेकपा आधिकारिक नेकपा हाम्रो हो। यसको चुनाव चिन्ह यो सबै हामीसँगै रहन्छ। त्यस कारणले निर्वाचन आयोगले छिटो यो विषयलाई टुङ्ग्याइदियोस् भनेर निर्वाचन आयोगलाई सन्देश दिन मात्रै हामी आएका हौँ।
हुँदाखेरि बाँकी रहेका 325 जति जो केन्द्रीय सदस्य हामी थियौँ, त्यो बाँकी रहेका केन्द्रीय सदस्यहरूले यहाँ चाहिँ निर्वाचन आयोगमा निवेदन दिन केपी ओलीहरू हाम्रो पार्टी छोडेर जानुभयो, नेकपा चाहिँ यहीँ छ भनेर निर्वाचन आयोगलाई जानकारी दिनलाई यहाँ आएका, यो दुईटा उद्देश्यको लागि छ। र बाँकी रहेका जिल्ला बागमती अञ्चल बाहेकका अरू जिल्लामा जिल्ला स्तरीय सभाहरू हुन्छन्, त्यसपछि चाहिँ नि अरू कार्यक्रम चाहिँ क्रमशः क्रमशः हुँदै जान्छ।